जस्ता थिए मदन र मुना गर्छु माया, त्यो भन्दा दुई गुणा गाल बान्दी। लगायत सम्पूर्ण विशेष गरेर आज सम्मानित हुने बुवाहरूको लागि नाच्नको लागि अनुरोध गर्न चाहन्छु। ट्र्याक अझै बढाइदियो, सबैले ताली बजाउन चाहिँ मिल्छ है बुद्धिमान। सब भाउजू पनि हुन्छ साथमा, अध्यक्ष सबैजना, उपप्रमुखज्यू हुनुहुन्छ सबैजना। ल सुरु गरौँ। भेट भयो झमक साँझमा राख्छु तिमीलाई यो दिलको माझमा गाल बन्दी। कलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। कलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
हे कान्छा नगरोस् मेरो त्यो दिलैमा, हुँदैन बास मेरो पछ्यौरी, पछ्यौरी।
सबैजना ल अब रमाइलो सुरु भयो, 4 दिनसम्म रमाइलो त रमाइलो। सही हो सही हो। तितले घर सुनैको औँठी छ भन ममा, के चिजको कम्ती छ गालबन्दी। कसो हो? गालबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। गालबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
हे नलफुर्ती सुन चाँदी धनैको तिमी राम्रो छैनौ रे मनैको पछ्यौरी, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर। ए पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर। हाय हाय फसाउन नखोज सोझी ठानेर। सँगसँगै गाउनु पर्यो त, तपाईँलाई रमाइलो भएको छैन? खै त अलि रमाइलो गर्नु पर्यो है।
कस्ता थिए मदन र मुना गर्छु माया, त्यो भन्दा दुई गुणा गालबन्दी। गालबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। गालबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
मिठै गायो पगाल्यो मन त कति माया गर्छौ र भन त पछ्यौरी, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर। पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर। हाय हाय फसाउन नखोज सोझी ठानेर।
Thank you so much, thank you सबैजनालाई, अतिथिज्यूहरू, प्रमुख अतिथिज्यूहरू, स्पेसली the rising युवा क्लब 17 वर्ष लागेको छ।
Thank you so much सबैजनालाई। र अब हामी चाहन्छौँ कि सकेसम्म कुनै पनि नेपालीहरू धन कमाउनको लागि यो गाउँ छोडेर विदेश जानै नपरोस् र गइहाले पनि यसरी काठको बाकसमा फर्किन नपरोस्। एकचोटि कालिका माईले सुन्ने गरेर ताली बजाइदिनुहोस् न सबैजनालाई। Thank you, धेरै धन्यवाद छ। शान्तिजीलाई स्वागत छ। सिद्धजी तयार हुनुहुन्छ यहाँ सकियो भन्नको लागि। तर हाम्रो कार्यक्रम गर्दाखेरिको अनुभव के छ भने यहाँ औपचारिक कार्यक्रम भइरहेछ। आज पहिलो दिन हाम्रो यामदाई अध्यक्ष हुनुहुन्छ लगायत सम्पूर्ण टिम, प्रमुख अतिथि नगर प्रमुख आदरणीय दिपकुमार नेपाली सर हुनुहुन्छ। सबैजनालाई सम्मान गर्दै अनि अतिथिहरूको आफ्नो पालो सकेपछि, आफू बोलेपछि, औपचारिक कार्यक्रम सकेपछि हिँडिहाल्ने भन्ने धेरैको चलन हुन्छ। सो यहाँ तिमी धेरैजना आतुर हुनुहुन्छ होला जानको लागि। हामी चाहन्छौँ एकचोटि हामी दर्शकहरूको लागि फेरि अन्तिममा अझै रमाइलो गीतहरू हाम्रो साथमा नेपाली लोकदोहोरी क्षेत्रका वरिष्ठ लोकदोहोरी गायक आदरणीय दाई विष्णु खत्री दाई हुनुहुन्छ। दाईलाई धेरै धेरै सम्मान व्यक्त गर्दै उहाँहरूको प्रस्तुति पनि बाँकी नै रहनेछ। तर अहिले एकताल हामीसँगै आजको प्रमुख अतिथिज्यू र विशेष गरेर सम्मानित व्यक्तित्वहरू जति पनि हुनुहुन्छ, पुराना पूर्व प्रधान पञ्चज्यूहरू, यहाँहरू सबैजनालाई एकताल नाच्नको लागि म अनुरोध गर्न चाहन्छु।
निरन्तर प्रस्तुतिमा जोड्नेछौँ। त्यसकारण टाढा टाढा रहनुभएका सबै दिदीबहिनी दाजुभाइहरू अलिकति अगाडि अगाडि आइदिनु हुनको लागि पनि म आग्रह गरेँ। सन्तोष भण्डारीज्यू, धेरै ढिला नगरिदिनु होला, हामीसँग समय अत्यन्त कम छ, किन भन्दा हामी रमाइलो गर्नको लागि आतुर भएका छौँ। अगाडि अगाडि सानो सानो सोल्टी सोल्टिनीहरू हुनुहुन्छ नाच्नको लागि एकदमै तयारी अवस्थामा। र आज जतिजना पनि सम्मानित हुनुभएको छ, म सम्मान व्यक्त गर्दछु सबैजनालाई। र अगाडि मैले कर्मती दिदीलाई देखेको छु, बिसन्चो हुनुहुन्छ, सन्चो छैन दिदीलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। र जसले पनि यो मेला अगाडि बढाउनको लागि हामीलाई सपोर्ट गर्नुभएको छ, म सबैप्रति आभारी छु। यही बाटोले जन्माएको म शीतल शर्मा प्रत्येक वर्ष आउन पाउँदा अत्यन्त खुसी लागेको छ। आयोजक टिमलाई म विशेष आभार प्रकट गर्न चाहन्छु र मलाई लाग्छ प्रत्येक वर्ष यसरी तपाईँसँग जम्का भेट हुन पाइयोस्। बुर्तिवाङको माटोले, बुर्तिवाङको हरेक व्यक्तिले मलाई सम्झिदिनु होला भनेर म आग्रह पनि गर्न चाहन्छु। सन्तोष भण्डारीज्यू स्टेजमा आइदिनुको लागि आग्रह गर्दछु। सन्तोष भण्डारीज्यू, सराई नृत्यको टोलीलाई म विशेष धन्यवाद दिन चाहन्छु। सोरठी नृत्यको लागि सम्पूर्ण कलाकारज्यूहरू तयारी अवस्थामा रहिदिनु होला। अब हामी सोरठी नृत्य तपाईँको माझमा राख्दैछौँ। यति बेला तपाईँको माझमा सराई नृत्य प्रस्तुत भइ।